मेरो कथा। गर्ल्स टेक ओभर प्लान इन्टरनेसनलले किशोरीहरूलाई उनीहरूले चाहे भने जस्तासुकै पोजिसनमा पनि उनीहरू लिड गर्न सक्छन् भन्ने कुरा फिल गराउनका लागि सन् 2016मा सुरु गरेको हो। October 11 International Day of Girl चाइल्डका दिनबाट सुरु हुने यो क्याम्पेनमा सामान्य ओरिएन्टेसन र ट्रेनिङ्सपछि किशोरीहरूलाई कुनै उच्च ओहदामा बसेको व्यक्तिको पोजिसनलाई टेक ओभर गर्नका लागि तयार गरिन्छ। हालसम्म आइपुग्दा किशोरीहरूले मेयर, उपमेयरदेखि एम्बेसडर, कन्ट्री डिरेक्टर जस्ता ठुला ठुला पदहरूको टेक ओभर गरिसकेका छन्। गर्ल्स टेक ओभरको मुख्य उद्देश्य भनेको टिपिकल्ली मेल डोमिनेटेड पोजिसनमा महिलाहरू पनि बस्न सक्षम छन् है भनेर किशोरीहरूलाई महसुस गराउनु र उनीहरूलाई रेलिभेन्ट स्टेक होल्डरसँग कनेक्ट पनि गराउनु हो। बिमु, तपाईँको परिचय र तपाईँले कसको टेक ओभर गर्नुभएको थियो र तपाईँ यो क्याम्पेनमा कसरी जोडिनु भयो भनेर हाम्रो अडियन्सलाई भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ विमुख घर जुम्ला। म चाहिँ 9 क्लासमा पढ्दाखेरि चाहिँ च्याम्पियन अफ the चेन्जमा चाहिँ जोइन भएँ। सो त्यसैमा जोइन हुँदाखेरि चाहिँ हामीले त्यसभित्र पढिरह्यौँ र त्यसभित्र पढ्दा पढ्दै हामीले त्यसभित्रको कामहरू गर्दा चाहिँ म अरू साथीहरूभन्दा अलिकति एक्टिभ भएर मैले चाहिँ ओडामा चाहिँ बाल क्लब, गाउँपालिकामा चाहिँ युवा क्लब र जिल्ला स्तरीयसम्म चाहिँ मैले अध्यक्षको भूमिका निर्वाह गर्न पाएँ। मैले चाहिँ फिनल्यान्ड कन्ट्रीको चाहिँ एम्बेसेडरको चाहिँ टेक ओभर गरेको थिएँ।
हस्, धेरै धेरै धन्यवाद। अब ललिता, तपाईँको पालो, तपाईँले कसको टेक ओभर गर्नुभयो र यो क्याम्पेनसँग तपाईँ कसरी जोडिनु भयो भनिदिनुहोस् न।
धन्यवाद। मेरो नाम चाहिँ ललिता, कालीकोट जिल्लाबाट। सबसे फर्स्ट म 9 क्लासमा पढ्दाखेरि स्कुलमा चाहिँ यो च्याम्पियन अफ चेन्ज भन्ने क्लबहरूमा समावेश भएर त्यसमा आफ्ना मनमा लागेका किशोरीप्रतिका भावनाहरूलाई चाहिँ बुलन्द गर्दै वडा स्तरीय बाल क्लब, युवा क्लब सँगसँगै साझेदारी गर्दै नगरपालिका स्तरीय 4 दिने युवा के अरे सभा, गाउँ सभामा चाहिँ 4 दिने नमुना उपमेयरको रूपमा पनि रोल टेकओभर गर्न पाएँ। सो खुसी लाग्यो। सँगसँगै मैले जिल्ला स्तरीय युवा नेटवर्कको पनि अध्यक्षको रूपमा पनि 1 इयर चाहिँ काम गर्न पाएँ। साथै त्यो सँगसँगै जोडिएर आउने पक्षहरूमा आफ्नो क्यापासिटीलाई चाहिँ प्रोभाइड गर्न पाएँ, जो खुसी लाग्यो। सँगै 2024 अक्टोबर 28मा चाहिँ नर्वेजियन एम्बेसीको टेकओभर गरेँ, जो एक दिन थियो। यसमा एकदम खुसी लाग्यो, हामीहरूले आफ्ना किशोरीहरूले चाहिँ आफ्नो क्यापासिटीलाई चाहिँ प्रोभाइड गर्न पाउँछौँ।
The journey of Plan International Nepal has been so far for this past half a century, and how is your reflection? What is your reflection on all the solid and formidable partnerships that you have built over the years?
Yeah. So Plan started working, as I said, 47 years back in 1978, with a very modest start in Kathmandu Valley, working with children who were in need of support. As you know, Plan is a child right organization focusing on girls' right. So we started with a modest start, but if I look back and say, till now, Plan has worked in roughly about 50 districts in Nepal out of 77.
So I just want to share the experience that I've had when I went to Germany to attend the Global Youth Meetup. So there we found out that Plan International had this whole set of completely different Plan language full of jargons and terminologies that we've never heard of. They were using terminologies like AOGD, jargons like ECD that we never even heard about.
Yeah.
But still we're trying, we're learning this development sector jargons and especially Plan language. So now let's turn the tables for now. And I will ask you some of the Gen Z terms and see if you are familiar with them. Ready?
Yeah, I'm ready, but thank you for reflecting on it, because very often we go into our jargons, which we only understand.
Yeah.
So thanks for reflecting on it.
Yeah, okay. So let's proceed. So my first question is no cap. Have you heard of the term?
No cap.
Yes.
Yes. Is it be yourself or no limits?
No, actually, it's no kidding. It's true. Something that's...
No kidding. So I failed in it.
Yes. So, okay, I'll give you an example. So I go back to my Youth Advisory Council and I say, you know what? Actually, today I got to have a very insightful conversation with our country director. No cap.
No kidding, it's true.
Oh, okay. Yeah.
So, okay.
So see, I failed. So which means I don't understand the Gen Z jargons.
Okay, let's try with another one.
Yeah.
So the next one is very popular among us. So it's called FOMO. Do you know what that means?
Yes, that I know. So it's called fear of missing out.
Okay. Yes.
Okay. Yeah, that's something which I hear quite a lot, even with my kids, I said.
Yes, I think my fellow Youth Advisory Council members will have that FOMO listening to our conversation today.
हाम्रो प्लानकै एउटा सोही परियोजना छ जसमा चाहिँ हामीले युवाहरूलाई डिफ्रेन्ट स्किल रिलेटेड ट्रेनिङहरू चाहिँ दिन्छौँ क्या। अनि त्यसमा चाहिँ मधेसमा हामीले डिफ्रेन्ट जुन मिथिला आर्ट छ नि, उहाँहरूलाई मिथिला पेन्टिङ रिलेटेड बनाउने तालिम सञ्चालन गरेको थियौँ कि जस अन्तर्गत चाहिँ उहाँहरूले अहिले आफ्नै मिथिला पेन्टिङहरू बनाएर चाहिँ उहाँहरूले आफै बेचिराख्नु भएको छ अनि आफ्नै इम्प्लोइमेन्ट अपर्च्युनिटी आफै जेनेरेट गरिराख्नु भएको छ नि त। So that is also one point I would like to share.
Plan र युवा जस्तो अझ बढी संस्थाहरू आउनु पर्यो। आर्ट अनि हामी जस्तो आर्ट्स प्रोफेसनललाई सपोर्ट गर्नलाई चाहिँ अझ बढी हुनु पर्यो। अनि art can be a tool for social change. त्यो इमिडिएट इम्प्याक्ट अघि दर्शनले भन्नुभयो जस्तै इमिडिएट इम्प्याक्ट देखिँदैन होला एकैचोटि, तर स्लो प्रोसेस हो त्यो चाहिँ, तर it is definitely a tool for social change.
यौवन अवस्था अझ हामी प्युबर्टी भन्छौँ, त्यो बेलामा चाहिँ अब यो एकदमै स्वाभाविक हो होइन, स्वाभाविक प्रक्रिया हो।
हजुर।
तर यो स्वाभाविक प्रक्रिया हुँदाहुँदै पनि धेरै किशोर किशोरी अथवा यङ एजको मान्छेहरू चाहिँ यही कारणले गर्दाखेरि चाहिँ उनीहरूको भनौँ न प्रोफेसनल लाइफ होइन, स्कुल लाइफ, पर्सनल लाइफ चाहिँ बिग्रेको होइन, उनीहरूले लाइफमा जे एचिभ गर्न खोजेको त्यो बिग्रेको, स्वास्थ्य बिग्रेको, त्यस्तो कुराहरू छ नि।
उम्, उम्, हजुर, हजुर, उम्, हजुर, हो।
यो सबै कुराहरूलाई सम्झिँदाखेरि अब अलिकति यसलाई अझै सरल हिसाबले यस्तो कस्तो कस्तो, अब यो त एक प्रकारको सम्बन्ध हो नि त होइन, त्यो कस्तो कस्तो लभहरू हुन्छ, त्यो कसरी फरक फरक खालको लभहरू के हो?
उम्, हो, हो, हो। अब हामीले लभकै कुरा गर्दाखेरि एकदम निराजनले एकदम राम्रो कुरा चाहिँ के भन्नुभयो भने हाम्रो लभै फरक फरक प्रकारको हुन्छ भनेर भन्नु हुँदाखेरि एउटा त हामी सुरुबाट चाहिँ हामीले लभ एक्सपिरियन्स गर्दाखेरि कोहीसँग प्लटोनिक नै होला। प्लटोनिक भनेको जो चाहिँ हाम्रो यौनसँग रिलेटेड छैन, कसैलाई हामीले माया गर्छौँ होइन। र अर्को चाहिँ हाम्रो यौनिकता र लैङ्गिकतासँग पनि जोडिएको हाम्रो माया हुन्छ होइन। अब त्यसलाई हामीले सेक्सुअली सेक्सुअल लभ र लस्ट होइन, अनि हामीले जस्तो मोह भन्छौँ नि त्योसँग रिलेटेड हुन आउँछ होइन। अब तपाईँको प्लेटोनिक लभ मात्रै हो भने त्यसलाई योभन्दा यो लभ राम्रो नराम्रो भन्ने होइन कि प्लेटोनिक लभको एक्सपेक्टेसन एउटा हुन्छ र नन प्लेटोनिक लभको होइन, जुनमा चाहिँ हामीले हाम्रो सेक्सुअली नै माया पनि छ मोह पनि छ, त्यतातिर जाँदाखेरि चाहिँ अलि बढी जस्तो चुनौतीहरू चाहिँ अलिकति बढी आउन सक्छ होइन। यसलाई
भनेको किशोर अवस्थामा चाहिँ हामी
किशोर अवस्थामा पनि अनि एक्चुली हाम्रो अलि अडल्टहुडमा पनि हुन्छ, तर किशोर अवस्था र हाम्रो किशोर अवस्था बाहेक अलिकति अडल्ट भइसकेपछि हाम्रो त्यो अवस्थामा पनि हामीले त्यो झेल्नुपर्ने हुन्छ।
एडल्ट
र विशेष गरी चाहिँ यो जुन चाहिँ हाम्रो सेक्सुअल अट्र्याक्सनमा चाहिँ किशोर अवस्थामा चाहिँ यसलाई एउटा त हामी किशोर अवस्थामा हुँदाखेरि हाम्रो दिमाग पनि ठुलो मान्छेको जस्तो भइसकेको हुँदैन र हाम्रो यसलाई मलाई मेरो यो भावनालाई मैले कसरी कन्ट्रोल गर्न सक्छु वा चाहिँ कसरी यसलाई राम्रोसँग निभाउन सक्छु भन्दाखेरि हामीलाई त्यो पनि ज्ञान भइसकेको पनि हुँदैन। एउटा त हाम्रो पाको बुद्धि पनि पाको भइसकेको हुँदैनौँ। सो त्यसले गर्दाखेरि किशोर किशोरीलाई चाहिँ यो उमेरमा चाहिँ एकदमै धेरै सपोर्ट चाहिने हुन्छ।
यो कस्तो देखिन्छ भने धेरै किशोर किशोरी त्यो उमेरमा प्रवेश गर्दैखेरि धेरै उहाँहरूमा यो कन्फ्युजन के, यो गरौँ कि के गरौँ कि, मलाई जे परिवर्तन भइरहेको छ त्यो साँच्चीकै ठिक हो कि बेठिक हो, अथवा मलाई कुनै रोग लागिरहेको हो कि होइन, त्यो विभिन्न खालका के यो मनोभावनाहरू, संवेगहरू पनि आउने, जुन छिनछिनमा परिवर्तन हुने।
हुँ, हुँ। हो। हुँ, हुँ, अ, एकदम प्राकृतिक।
वास्तवमा यो त एकदमै प्राकृतिक हो नि सर, एकदमै प्राकृतिक कुरा हो।
किशोर अवस्थामा आउने परिवर्तनहरू अथवा यौन तथा प्रजनन प्रणालीको विकास भइसके पछाडि हाम्रो शरीरमा कस्तो खालको परिवर्तन आउँछ भन्ने कुरा, त्यो परिवर्तन आउनुभन्दा अगाडि नै किशोर किशोरीहरूलाई जानकारी दियो भने उनीहरूलाई चाहिँ त्यो बारेमा तयारी गरियो भने चाहिँ उनीहरूलाई यो एकदमै कन्फ्युजन हुने, एकदमै भ्रम सिर्जना हुने खालको कुराहरूबाट हामी मुक्त गराउन सक्छौँ भन्ने एउटा कन्क्लुजन छ, निष्कर्ष छ, होइन?
हजुर हजुर हजुर
त यो किन भनिएको भने जस्तो उदाहरणको लागि चाहिँ महिनावारी, पहिलो महिनावारी कुनै एउटा किशोरीको लागि चाहिँ सबभन्दा ठुलो एउटा चाहिँ पीडा हुन्छ, होइन?
हजुर पीडा हो।
अब यो चाहिँ उसको आमाले, दिदीले घरमा कुनै समय पछाडि अहिले चाहिँ पिसाब आइरहेको योनिबाट रगत आउँछ र यो रगत आउने भनेको चाहिँ यो सामान्य प्रक्रिया हो र यसलाई महिनावारी भएको भनिन्छ।
हजुर हजुर हजुर
यो रगत आउन थाल्यो, तिमीलाई त्यस्तो फिल भयो भने तिमीले चाहिँ यसमा चाहिँ तिमीले लगाइरहेको अन्डर क्लथबाट भित्र चाहिँ प्याड लगाउनु पर्ने हुन्छ, रगत जताततै जान दिनु हुँदैन र यो चाहिँ एकदम सामान्य प्रक्रिया हो भनेर हामीले घरमा कति मान्छेलाई चाहिँ सिकाउँछौँ, कति हाम्रो चाहिँ छोराछोरीहरूलाई, भाइ बहिनीहरूलाई हामीले सिकाउँछौँ। यो बेला नै शरीरमा कहिले पनि नभएको हर्मोन आउने हो क्या, होइन? बच्चा उमेरमा त आएको थिएन, अब नयाँ खालको हर्मोन तपाईँको चाहिँ शरीरमा चाहिँ आउँदैछ, होइन?
थिएन। हजुर हजुर
जस्तो उदाहरणको लागि कोही मान्छेले चाहिँ रक्सी खाएकै थिएन, मदिरा खाएकै थिएन भने पहिलोचोटि उसले चाख्दाखेरि त उसको शरीरभित्र त अल्कोहल गयो नि, त्यो अल्कोहलले डिफ्रेन्ट खालको चाहिँ उसको चाहिँ अब के भयो के भयो, पहिला नभएको चिज भइरहेछ क्या शरीर।
भइरहेछ।
अनि त्यसले गर्दा यस्तो अनस्टेबिलिटी, उसलाई एकदम अनइजी फिल हुन्छ नि त, होइन?
हो
सेम थिङ ह्यापन्स कि हाम्रो शरीरमा, केटा मान्छेको शरीरमा उदाहरणको लागि टेस्टोस्टेरोन भन्ने हर्मोन बनेकै थिएन पहिला, अब हाम्रै शरीरले बनाउन थाल्यो।
बनेकै थिएन, बनाउन थाल्यो।
बनाएपछि त्यसले के गर्ने भयो भन्दा त्यसले आफ्नो काम गर्न थाल्छ नि। त्यो काम गर्ने भनेको के हो भन्दाखेरि उसले चाहिँ अब के अरे यौनसँग सम्बन्धित चाहना विकास हुने, केटीहरूप्रति आकर्षित हुने, लभ गर्नुपर्छ भन्ने, यौन सम्पर्क गर्न पाए कस्तो हुन्थ्यो भनेर भन्ने, फलानुसँग चाहिँ गर्न पाएको हुन्थ्यो भन्ने जस्तो यस्तो सबै चिजहरू जुन उसको शरीरमा त्यो आइरहेछ नि, त्यो त उसको टेस्टोस्टेरोनले गरेको काम हो, होइन? अनि उसले चाहिँ हिजोसम्म त यस्तो मलाई थिँदै थिएन, अहिले चाहिँ यस्तो भयो भन्ने कुराको उसको एन्सरै छैन क्या। अनि एन्सर नभएपछि झन् धेरै ऊ चाहिँ आत्तिन्छ।
किशोर किशोरीहरू चाहिँ यौन व्यवहारमा चाहिँ एकदमै सानै उमेरमा चाहिँ एक्टिभ हुन्छन् अथवा बृहत्तर यौनिकता शिक्षाले यो कुरालाई चाहिँ अलिकति बढावा दिन्छ, उक्साउँछ भन्ने खालको कुरा छ नि, यो मिथ होला कि यो फ्याक्ट होला सर?
यो चाहिँ यो यस्तो हो, यो चाहिँ है, यो भनेको मिथ, यसलाई अङ्ग्रेजीमा लेखेका छौँ नि हामीले, यो मिथ्या, नेपालीमा भन्दाखेरि चाहिँ मिथ्या।
यो चाहिँ मिथ। हजुर
किन भन्दाखेरि यो बृहत्तर यौनिकता शिक्षा पाएका मानिसहरूको जीवनमा ठुला ठुला अनि अध्ययन अनुसन्धानहरू भएका छन् संसारमा। त्यसो भएको हुनाले ती अध्ययन अनुसन्धानहरूले गर्दाखेरि समयमै भन्छु मैले, समयमै बृहत्तर यौनिकता शिक्षा पाएको मानिसहरू ठुलो भएपछि उनीहरूको जीवनमा अनुसन्धानहरू गर्दाखेरि बृहत्तर यौनिकता शिक्षा पाएका व्यक्तिहरूले सानो उमेरमा यौन व्यवहार सुरु नगरेको, यो नपाएकाको तुलनामा सानो उमेरमा चाहिँ यौनिकता शिक्षा पाए भने उनीहरूले सानै उमेरमा यौन व्यवहारमा संलग्न नभएको, अलि ठुलो उमेर भइसकेपछि संलग्न हुन थालेको भनेर अध्ययनहरूका प्रमाणहरू नै छन्, एभिडेन्स बेस भन्छ नि, त्यही भएर यो शिक्षालाई चाहिँ नि प्रभावकारी छ भनेर अगाडि ल्याइएको।
हजुर हजुर।
As a like open being open queer person होइन, म पनि आफै ओपन क्वेयर पर्सन हो। There are certain particular experience that you faced while accessing a SRH service, अनि कस्तो थियो, अनि त्यो एक्सपिरियन्स गर्दा आफूले तपाईँहरूले चाहिँ गभर्मेन्ट्सहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ?
म चाहिँ अलिकति डिस्टर्ब हुने भनेको मेरो नामले हो, because people just take it in a very different way, like तपाईँको नाम त कसरी यस्तो भयो, लाइक हुन्छ नि, because people have that, "Oh, Anmol is just for a male खालको, मेलको लागि मात्र नाम हो भनेर। I think that is the most challenging thing that I've always faced, but I don't care, honestly, because अनि sometimes I feel like the person who is just passing the comments to me does not owe any explanation, because I don't know her at the end of the day.
Yeah.
म त्यहाँनिर उहाँलाई एक मिनटको लागि मात्र त्यहाँनिर काम गरि नै रहेको छु। But I think suggestions to all the people who are in a service दिने फिल्डमा and especially government, this is very sensitive topic. I think you guys should be really considerate यस्तो कुराहरूमा, and accountability is really important. I think a word sorry is एकदमै लाइक हुन्छ नि, I know like sometimes it doesn't value एउटा वर्डले गरेर, but also it means a lot.
अर्को कुरा चाहिँ लर्निङ बिहेभियर पनि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ फ्रम that background.
यस्तो बेसिक निड्सहरू पुरा गर्दाखेरि चाहिँ मैले चाहिँ मेन्टली सोच्नु नपरोस् त्यो कुरा एक्सेस गर्नलाई, होइन?
Yeah.
So one time जाँदाको एक्सपिरियन्स यति नराम्रो चाहिँ नहोस् कि नेक्स्ट टाइम मलाई जानै मन नलागोस्, किनभने हेल्थ इस्युज भनेको आज सानो घाउ भएको भोलि ठुलो पनि हुनसक्छ नि त। सो मलाई चाहिँ त्यो चिजमा चाहिँ रेकलेस गर्न मन नलागोस्, अल because of त्यो कस्तो छ त्यहाँको इन्भाइरोमेन्ट भन्ने कुराले। सो गभर्मेन्टले चाहिँ एकचोटि डक्टरहरूलाई सेन्सिटाइजेसन गराइदियो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कल्पना यसरी हामी गर्छौँ कि मानौँ हजुर स्वास्थ्य मन्त्री हुनुभयो अरे भने हजुर चाहिँ कस्तो खालको चाहिँ स्ट्राटेजी लिएर आउनुहुन्छ, यी जति पनि ब्यारियर हटाएर चाहिँ एउटा चाहिँ समाजलाई अझ उन्मुख बनाएर यो एसआरएचआरमा चाहिँ हाम्रो चाहिँ पहुँच पुगेको चाहिँ एउटा महसुस गर्नको लागि चाहिँ।
यौन तथा प्रजनन स्वास्थ्य र त्यो मात्र नभइकन चाहिँ अन्य जुन जुन विषयको स्वास्थ्यको सेवा अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिन्छ होइन, त्यो चाहिँ अब अपाङ्गता भएको व्यक्तिको अधिकारले पनि भन्छ, स्वास्थ्य सेवा शिक्षाको सेवा चाहिँ अपाङ्गता भएको व्यक्तिलाई फ्री अफ कस्ट दिनुपर्छ भनेर भन्छ होइन। हो त्यो कुरालाई पनि जस्तो अब कहिलेकाहीँ चाहिँ कार्डको अनुसार पनि हुन सकिन्छ अथवा चाहिँ जे होस् त्यो चाहिँ सिस्टमेटिक ढाँचामा चाहिँ लगेर अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ free of cost health services अनि इन एक्सेसिबल म्यानर होइन, विदाउट भनौँ न एउटा डिफिकल्टिज चाहिँ सुनिश्चित गर्ने प्रक्रियामा चाहिँ म अगाडि बढ्छु होला। अब गर्ने काम त धेरै छ। अब जस्तो हजुरले ठ्याक्कै अहिले भन्नुभयो ठ्याक्कै मैले तत्काल भन्न नसक्ला, जस्तो आजभन्दा मैले अब यो कुरा मैले सोचिराखेँ भने 2 घन्टापछि अझै धेरै आइडिया आउन सक्छ, 3 दिनपछि अझ धेरै आइडिया आउन सक्छ, कहिले चाहिँ हुनसक्छ होइन।
हो। हो, हजुर।
जस यस्तै यस्तै खालको कामहरू चाहिँ मैले गर्छु होला।
रवितालाई मैले सोध्न चाहेँ कि हजुर पनि एकचोटि कल्पनामा हराउनु होला, यदि हजुर चाहिँ नीति निर्माण तहमा पुग्नुभयो होइन, नीति निर्माण तहमा पुग्नु भएको अवस्थामा चाहिँ कस्तो नीति नियम तथा कानुनहरू निर्माण गर्नुहुन्छ ताकि त्यो चाहिँ पहुँचयुक्त बनोस् र अपाङ्गता भएको व्यक्तिहरूको पनि यो जुन यौन अधिकार सम्बन्धित जीवन अझ धेरै चाहिँ मर्यादित बनोस् भन्नका लागि?
म त सुरुमा भन्नुपर्दा नै पहिला सुरु यो स्थानीय तह जुन तीन तहको सरकारहरू छ, दोभाषीको अनिवार्य व्यवस्था गर्न चाहन्छु।
हजुर।
किनभने साङ्केतिक भाषा दोभाषी नभइकन हामी बहिरा व्यक्तिको आवाज पुग्दैन। विभिन्न तह यसै विद्यालयहरूमा पनि अब एउटा मूल विषय एउटा साङ्केतिक भाषा राखिदियो भने त्यसले पनि एकदमै ठुलो भोलिको दिनमा साङ्केतिक भाषा यदि विषय अब अनिवार्य जुन एक्स्ट्रा करिकुलम एक्टिभिटिज हुन्छ नि, हो त्यसरी नै साङ्केतिक भाषा एउटा अनिवार्य विषय राखिदियो भने त्यो विषयले गर्दा पनि पछिको दिनमा यो साङ्केतिक भाषा तालिमहरू भन्दा पनि त्यो अनुसारले एकदमै राम्रो हुन्छ र साङ्केतिक भाषामा पहुँच पुग्छ। र मैले चाहिँ भन्न के चाहन्छु भने अझै साङ्केतिक भाषा नभइकन अरू पनि अब जुन जानकारीहरू दिन्छौँ हामी त्यो पहुँचयुक्त तथा अपाङ्ग मैत्री बनाउनु पर्छ संरचनाहरू। यसरी नै विकास लैजाँदै गयो भने चाहिँ हाम्रो समाजलाई एकदमै अगाडि देख्छु होला।
I have been seeing you national, international प्लेटफर्ममा चाहिँ एडभोकेसीहरू गरिरहनु भएको छ। सो त्यसमा चाहिँ लाइक के को डिफरेन्सहरू पाउनु भएको छ, सिमिल्यारिटिजहरू नेपालमा कस्तो भइरहेको छ र अब्रोडहरूमा, इन्टरनेसनल्समा चाहिँ कस्तो भइरहेको छ, त्यसको सिमिल्यारिटिज र डिफरेन्सेसहरू?
Globally, you have a lot, youths have a lot more opportunities and platforms. नेपालमा चाहिँ restricted हुँदो रहेछ। And also there's a huge distinction and differences you see between Global South activists versus Global North activists. So Global North activists would have more opportunity, better resources, and they would not have to struggle with visa issues. Like if you would go for international conferences, you would need a visa. And Nepal, you have one of the weakest visa in passport in the world, right? So harek time when you get an invitation to go abroad for speaking opportunities, and if the opportunity is like coming like a 1 week before, then there's a very less chance that you're going to get that visa to that country. But whereas that is not a problem for Global North Coast साथीहरू. They would easily get it. And they would have better resources पनि. So that's one thing. Nepali activists, we seem to carry a lot of lived experiences, either of themselves or of the community that they belong to, or of as a nation that we come from. And as a nation, our nation is one of the most vulnerable when it comes to climate change. Our nation is a ground zero for melting of the cryosphere. So for a lot of people, melting ice, melting glaciers means lack of drinking water and lack of loss of livelihood for people.
तर नेपालको लागि चाहिँ it's our ice are not just melting, our mountain itself is melting. Like when the flood happens, it's not just the melted water that's coming out. It's the debris, it's the rock, it's the everything soil that's coming down. The mountain is melting, and the people living beneath those mountains are melting. It's not just this ice melting, water coming out. It's the people, landscape, icescape, and everything, every part of the ecosystem in the ice is melting. And the world vision of Nepal is, of course, mountaineering and Everest. They still think that Nepal is this beautiful mountainous country, everyone very happy, with these little Buddhist prayer flags everywhere. That is the kind of image of our country in the global North हरूमा अथवा Western country मा. What they don't realize, seem to know, is that our country is melting. And when you, our international platform, when we speak about this, I normally say, our mountain melting is your sea level rise. Those two are connected, everything in between. And then they would be like, oh, like then they would start saying like, oh, धेरै गाह्रो भयो. They start to victimize you. They're like, oh, poor nation, सबै दुःख तिम्रो नेसनमा मात्र भइरहेछ and all that thing. But then you, even you are a survivor, you take the power back and you say that yes, we are suffering, we are surviving barely, especially in the front lines. We are also coming up with solutions. We're also coming up and reclaiming the voices in the international platform.
आगामी दिनहरूमा चाहिँ युनाइट फर रेजिलियन्स जस्तो क्याम्पेनमा संलग्न हुन चाहने युवाहरूको लागि चाहिँ हजुरहरूको के सन्देश छ?
There's only one earth and we have to protect it. So join under this campaign. Let's unite for resilience.
हजुरले चाहिँ हाम्रा सबै हाम्रो जति पनि अडियन्सहरू हुनुहुन्छ, जसले सुनिराख्नु भएको छ श्रोताहरू, उहाँहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ, खास गरी किशोर किशोरी र हाम्रो युवाहरूलाई?
आधिकारिक सामग्रीहरू पढ्ने, शिक्षकलाई सोध्ने, स्वास्थ्यकर्मीलाई सोध्ने र आफूले चाहिँ सही ज्ञान आर्जन गर्ने, आफ्नो मनोवृत्ति चाहिँ सकारात्मक बनाउने र आफूलाई समस्या परेको बेलामा समाधान गर्न सक्ने, असल निर्णय गर्न सक्ने सिपहरू विकास गर्नतिर लाग्नलाई चाहिँ मैले किशोर किशोरी भाइ बहिनी युवा युवतीहरूलाई चाहिँ मैले यो एउटा सुझावै दिन्छु।
म चाहन्छु कि तपाईँहरू दुवैजनाले एउटा सानो म्यासेज दिनु हाम्रो यङ लिसनरहरूले जो हामीले सुनिराख्नु भएको छ।
आज विवाह गर्दा तिमीले धेरै कुरा गुमाउनेछौ। 20 वर्ष त पर्ख, तिमीले केही सिकेर निर्णय गर्न सक्नेछौ। त्यसैले विवाह 25-26 जहिले पनि हुनसक्छ। कुरा बिचसम्म निर्णय गर्ने क्षमता तिमीमा विकास गर।